हेलो स्टुडेन्ट्स, हामीले वेब टेक्नोलोजी अन्तर्गत हामीले सर्टेन क्वेसनहरू फर्स्ट पार्टमा हेरेका थियौँ। जस्तै सर्टेन अगाडिको क्वेसनहरू हामीले हेरेका थियौँ, 1, 2 यो क्वेसनहरू, त्यसपछि अप टु 8 नम्बर, यो हामीले 8 नम्बरसम्म चाहिँ हामीले अघिल्लो पार्टमा हेरेका थियौँ। र यो वेब टेक्नोलोजी सिएसआइटी, बिसिए, बिआइटिएम यो सबैको लागि उति नै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। र आज हामी सुरु गर्छौँ यहाँभन्दा पछाडिका क्वेसनहरू, जस्तै क्वेसन नम्बर 9 देखि 19 सम्मका क्वेसनहरूलाई हामीले सुरु गर्छौँ। जसको अगाडिको पार्टहरू छुटेको छ, पहिला अगाडिको पार्टहरू पनि हेर्नु होला। जस्तै क्वेसन नम्बर 9 मा मल्टी टायरको कुराहरू छ, सिएसएस कोड छ, डिफ्रेन्ट काइन्ड अफ सिएसएसहरू छ। अर्कोमा चाहिँ बक्स मोडल भनेको के हो छ, different type of web server अथवा वेब सर्भरको फङ्सन्सहरू छ। त्यसपछि टेबल ट्याग र इमेज म्याप ट्यागहरू, यो पनि रेगुलर सोध्ने क्वेसनहरू मध्येका हुन्। त्यसपछि अर्को छ ब्लक लेभल इलिमेन्ट र इनलाइन इलिमेन्टमा के फरक छ र यिनीहरूले कसरी काम गर्छ। HTML5 र यसको क्यारेक्टरिस्टिक्सको कुराहरू छ अर्को क्वेसन। त्यसपछि सिएसएस सेलेक्टरहरू भनेको के हो, डिफ्रेन्ट टाइप अफ सिएसएसका सेलेक्टरहरू के के हुन्छन्। अनि त्यसपछि अर्को भनेको अहिले किन एन टायर चाहिँ बढी पपुलर छ, थ्री टायर किन खासै युज हुँदैन, यस्तो टाइप क्वेसन छ। अर्को छ एनोनमस एक्सेस भनेको के हो, हैन, इन्टिग्रेटेड विन्डोज अथेन्टिकेसन भनेको के हो, यो पनि एउटा रेगुलर सोध्ने क्वेसन हो, यो क्वेसन नम्बर 17। अर्को क्वेसन छ कुकिज भनेको के हो, एक्सएमएल डम भनेको के हो, हैन। र अर्को चाहिँ लङ क्वेसनमा सोध्ने क्वेसन छ, यसमा चाहिँ युजर नेम र पासवर्ड चाहिँ हेर्नु पर्यो, हैन। अनि त्यसपछि यदि युजर नेम र पासवर्ड चाहिँ भ्यालिडेसन ठिक छ भने के अरे रिडाइरेक्सन गर्नु पर्यो, होइन भने हामीले एरर मेसेज चाहिँ हामीले सेन्ड गर्नु पर्यो। त्यही भएर यो अहिलेको पार्टमा चाहिँ प्रायः जसो सर्ट क्वेसनहरू चाहिँ बढी छ र अघिल्लो पार्टमा चाहिँ लङ क्वेसनहरूलाई मैले बढी कभर अप गरेको थिएँ। ल यसलाई चाहिँ हामी सुरुदेखि नै हेरौँ। ल पहिलो छ मल्टी टायर टेक्नोलोजी भनेको के हो। मल्टी टायर टेक्नोलोजी भनेको चाहिँ जस्तै हाम्रो 1 टायर हुन्छ, 2 टायर हुन्छ, 3 टायर हुन्छ, एन टायर हुन्छ। एन टायर भनेको चाहिँ मल्टी टायर हो। जस्तै 1 टायर भनेको चाहिँ एउटै टायरभित्र, हैन, जस्तै हाम्रो प्रेजेन्टेसन, एप्लिकेसन र डाटाबेस सबै एउटैमा भयो भने त्यसलाई हामीले 1 टायर भन्छौँ। जस्तै हामीले आफ्नो कलेजको प्रोजेक्ट गर्दा एउटै ल्यापटपमा चाहिँ सबै कुराहरू, हाम्रो ज्याम सर्भर पनि त्यही हुन्छ, डाटाबेस पनि त्यही हुन्छ, हामीले गरेका HTML file पनि एउटै ल्यापटपमा हुन्छ, त्यसलाई 1 टायर भयो। 2 टायर भनेको चाहिँ हाम्रो यो एप्लिकेसन लेयर र डाटा टायर एउटा हुन्छ, क्लाइन्ट एउटा हुन्छ, जस्तै सिम्पल टाइपको वेबसाइटहरू भयो। 3 टायर भनेको चाहिँ हाम्रो प्रेजेन्टेसन, एप्लिकेसन र डाटा टायर तिनवटा छुट्टा छुट्टै छुट्टाएको हुन्छ, हैन। डाटाबेस छुट्टै ठाउँमा हुन्छ, एप्लिकेसनहरू छुट्टै हुन्छ। तर यो 3 टायर त्यति युज हुँदैन, जुन हामी अर्को क्वेसनमा कभर अप गर्छौँ। यो एन टायर भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यो प्रेजेन्टेसन टायर पनि धेरैवटा हुने, एप्लिकेसन टायर पनि धेरैवटा हुने, डाटा टायरहरू पनि धेरैवटा हुने, हैन। जस्तै फर इक्जाम्पल हामीलाई कुनै एउटा फेसबुकको छ भने फेसबुकले के गर्छ, फेसबुकले आफ्नो डाटाबेस पनि मल्टिपल ठाउँमा लगेर राखेको हुन्छ। जस्तै रिजन वाइज राखेको होला, एसिया रिजनको लागि छुट्टै होला, अथवा अमेरिकाको लागि छुट्टै होला, अथवा इन्डिया के अरे कन्ट्री वाइज पनि छुट्याएर राखेको होला कतिपय केसेसहरू। सिमिलरली सर्भरहरू पनि त्यसरी नै छुट्याएको हुन्छ, एउटा सर्भर सिङ्गापुरमा हुनसक्छ, एउटा हङकङमा हुनसक्छ, हैन, एउटाको मुम्बईमा हुनसक्छ, भनेपछि उसले डिफ्रेन्ट डिफ्रेन्टहरू छुट्याएर राखेको हुन्छ। त्यसरी एउटा टायरभित्र पनि मल्टिपल टायरहरू हुन्छ भने त्यसलाई हामीले एन टायर भनेर भन्छौँ। यसले गर्दाखेरि एडभान्टेज के हुने हो त, हाम्रो सबै इन्फर्मेसनहरू चाहिँ एकै ठाउँमा हुने भएन, हाम्रो डिसेन्ट्रलाइज भएर जाने भयो। त्यही भएर नर्मल्ली हाम्रो एन टायरमा के हुने भयो, प्रेजेन्टेसन टायरमा पनि धेरै इन्फर्मेसन हुन्छ, एप्लिकेसन टायरहरूमा पनि धेरै हुन्छ र डाटा टायरहरूमा पनि धेरै इन्फर्मेसन हुन्छ। यसले गर्दाखेरि हामीलाई के हुन्छ, स्केलाबिलिटी भनेको बेलामा हामीले लेयरहरू भित्री के अरे भित्री लेयरहरू हामीले थप्न घटाउन सक्छौँ, हैन। डाटाबेस एकअर्कामा एक्सपोज हुँदैन, किनभने छुट्टा छुट्टै मेन्टेन गरेर हुन्छ, मेन्टेन गर्न सजिलो हुन्छ। जहाँ प्रब्लम भयो त्यही मात्रै रिजनको लागि मात्रै हामीले के अरे सेलेक्सन गरे पुग्छ, रियुज गर्न पाइन्छ, त्यही चिजहरू चाहिँ रियुज गर्न पाइन्छ। तर यसको मेन प्रब्लम भनेको कस्ट पनि हाई लाग्छ, हैन, कम्युनिकेसन गर्न पनि अलिकति प्रब्लम हुन्छ र कम्प्लेक्सिटी धेरैवटा लेयरहरू हुन्छ, गन्जागल हुन्छ, म्यान पावर पनि त्यही अनुसारको धेरै चाहिन्छ है। यी कुराहरू चाहिँ हामीले हेर्नु पर्यो र यो चाहिँ हामीलाई एउटा के अरे फिगरसहित यी कुराहरू एक्सप्लेन पनि गर्न सक्छौँ। अर्को चाहिँ सिएसएस भनेको के हो, हैन, सिएसएसमा बक्स मोडल भनेको के हो, यी कुराहरूलाई चाहिँ हामीले फोकस गरिरहेको छौँ, हैन। सिएसएस भनेको चाहिँ सिम्पली के हो त भन्दाखेरि हाम्रो सिएसएस भनेको क्यास्केडिङ स्टाइल सिट हो। क्यास्केडिङ स्टाइल सिटमा हामीले के गर्छौँ, कुनै पनि इन्फर्मेसनहरूलाई जस्तै हामीले एचटिएमएलबाट स्ट्रक्चर दियौँ, त्यसलाई अलिकति कलरफुल बनाउन, अलिकति फन्ट साइजहरू बढाउन आदि इत्यादि चेन्ज गर्नलाई चाहिँ हामीलाई सिएसएसहरू युज हुन्छ। र सिएसएसमा एउटा कुरो के हुन्छ भने बक्स मोडल भन्ने हुन्छ। बक्स मोडलमा चारवटा पार्ट हुन्छ। जस्तै हामीले कुनै इन्फर्मेसन लेख्यौँ, जस्तै मैले प्याराग्राफभित्र कुनै कन्टेन्टहरू लेखेँ भने त्यो चाहिँ हाम्रो कन्टेन्ट भयो, हैन। हामीले प्याराग्राफमा लेख्छौँ या H1मा लेख्छौँ अथवा अरू कुनै ट्यागमा लेख्छौँ, त्यो हाम्रो कन्टेन्ट भयो।
त्यो प्याराग्राफमा लेखेको इन्फर्मेसन, जस्तो मैले प्याराग्राफमा एबिसिडी भनेर थियो, मेरो एबिसिडी भनेर लेखेँ। अब एबिसिडी भन्दा बाहिरको लेयरको इन्फर्मेसनलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ हामी प्याडिङ भनेर भन्छौँ। प्याडिङ भनेको बोर्डर र कन्टेन्टको बिचको इन्फर्मेसनलाई प्याडिङ भन्छौँ। अनि अर्को हुन्छ बोर्डर। जस्तै मैले एक्जाम्पललाई मैले यहाँ एउटामा एबिसिडी लेखेँ, अर्कोमा पनि एक्सवाइजेड लेखेँ, एक्सवाइजेड। मानव यो हाम्रो बिचको लाइन भयो। पछि यो दुईटाको बिचको पोइन्टहरू जुन छ, यिनीहरूको बिचको पोइन्टलाई चाहिँ हामीले के भन्छौँ? प्याडिङ भनेर भन्छौँ। अनि मार्जिन भनेको चाहिँ बोर्डरभन्दा बाहिर कति कति राख्छौँ त? बोर्डरभन्दा बाहिर कति राख्छौँ? बोर्डरभन्दा बाहिरको पार्टलाई चाहिँ हामीले मार्जिन भन्छौँ। त्यही भएर कन्टेन्ट हुन्छ, अनि बोर्डरभन्दा भित्रको एरियालाई प्याडिङ भन्छौँ, बोर्डरभन्दा बाहिरको एरियालाई चाहिँ मार्जिन भन्छ। भनेपछि हामीले कसरी चाहिँ कतिको सम्म टेक्स्टहरूलाई चाहिँ सानो बनाउने, ठुलो बनाउने, ग्यापिङहरू बढाउने भन्ने कुराहरू चाहिँ हामीलाई के हुन्छ त? बक्स मोडलबाट थाहा हुन्छ। जस्तै हामीलाई नर्मल्ली एक्जाम्पललाई हामीले एउटा कुनै इन्फर्मेसन छौँ, हामीले डिभ छ, डिभमा हेलो सिएसएस बक्स मोडल भनेर लेखेँ मैले, हेलो सिएसएस बक्स मोडल भनेर लेखेँ। यो मेरो एक्चुअल कन्टेन्ट भयो। अब यो कन्टेन्टभन्दा बाहिरको भाग भनेको के हो त? प्याडिङ भनेपछि 20 पिक्सेल। अब यो हाम्रो 20 पिक्सेल चाहिँ हामीले के गर्यौँ? स्पेस लियौँ 20 पिक्सेल। अब यो बोर्डर भयो, यो हाम्रो बोर्डर भयो हैन। अब बोर्डर हाम्रो 5 पिक्सेलको छ। अब बोर्डरभन्दा माथिको एरिया 30 पिक्सेल भनेपछि 30 पिक्सेल, अब यहाँभन्दा माथिको 30 पिक्सेल भनेपछि अब 30 पिक्सेलभन्दा माथि मात्रै हामीले लेखेको कन्टेन्टहरू, अर्को कन्टेन्टहरू चाहिँ आउने भयो। भनेपछि माथि लेखेको कन्टेन्ट र तलको लेखेको कन्टेन्टको बिचमा यतिको ग्यापहरू चाहिँ हुने भयो। यसलाई चाहिँ हामीले बक्स मोडल भनेर भन्छौँ। भनेपछि यो पार्टिकुलर केसमा हामीले के गरेका छौँ? विड्थ डिफाइन गरेका छौँ, प्याडिङ छ, बोर्डर छ, मार्जिन छ र ब्याकग्राउन्ड कलरहरू राखेका छौँ। तर एउटा बक्स मोडल भन्यो भने यो टाइपको बक्स मोडलको इन्फर्मेसन चाहिँ हामीले के गर्नु पर्यो? यति इन्फर्मेसन भएको एउटा सिएसएस चाहिँ बनाउनु पर्यो। अब यो सिएसएसमा क्लास भनेको छ, क्लास भएर हामीले डटमा लगेर राख्यौँ, आइडी भएको है ह्यासमा लगेर राख्यौँ। ल, अर्को रेगुलर सोध्ने सर्ट क्वेसन हो, वेब सर्भर भनेको के हो, डिफ्रेन्ट फङ्सन्स अफ वेब सर्भरहरू के के हो हैन। वेब सर्भर भनेको नर्मली के हो त? एउटा क्लाइन्ट हुन्छ, एउटा सर्भर हुन्छ। क्लाइन्ट र सर्भरको बिचमा कम्युनिकेसन गर्ने काम चाहिँ केले गर्छ त? एचटिटिपीले गर्छ। जस्तै यो हाम्रो क्लाइन्ट भयो, जस्तै हामीले फेसबुक लगइन गर्न खोज्यो भने हामी एज अ क्लाइन्ट भयो। अब हामीले लगइन गर्दा युजर नेम र पासवर्ड हाल्छौँ, त्यो इन्फर्मेसन चाहिँ एचटिटिपी रिक्वेस्टबाट जान्छ, सर्भरले चेक गर्छ, सर्भरले गएर डाटाबेसमा गएर चेक गर्छ, डाटाबेसबाट आएको इन्फर्मेसन यदि सही छ भने उसले एचटिटिपी रेस्पोन्सको रूपमा पठाउँछ। अब यो पठाउनलाई डिफ्रेन्ट हेडर फाइलहरू हुन्छ। जस्तै हामीले पठाएको इन्फर्मेसनहरू युजर नेम र पासवर्ड एचटिटिपीको रिक्वेस्ट हेडरमा गएर बसेको हुन्छ। अनि उताबाट आएको रेस्पोन्स हुन्छ, रेस्पोन्स चाहिँ के हुन्छ? स्ट्याटस लाइनमा गएर बसेको हुन्छ। स्ट्याटस लाइनमा भनेको 200 भनेको मतलब ओके सक्सेसफुल छ, लगइन गर्न मिल्छ भन्ने टाइपको हो हैन। होइन 404 पेज not found टाइपको एररहरू आउन सक्छन् अथवा 500 टाइपको सर्भर एररहरू आउन सक्छन्। यस्तो टाइपको एररहरू आयो भने चाहिँ त्यसको मतलब के त? हाम्रो अथेन्टिकेट भएन, हाम्रो लगइन भएन भनेर बुझ्छौँ। त्यही भएर वेब सर्भर भनेको के हो त? एउटा सर्भर हो, कम्प्युटर नै हो, जसमा सफ्टवेयर हुन्छ, हार्डवेयर हुन्छ, क्लाइन्टभन्दा बेटर भर्जनको हुन्छ। उसले के गर्छ? डाटाहरू राख्छ हैन, डेलिभर गर्छ, क्लाइन्टबाट आएको रिक्वेस्ट लिन्छ, क्लाइन्टलाई रेस्पोन्सहरू पठाउँछ। अब वेब सर्भरको मुख्य कामहरू भनेको अथवा different type of web server भनेको एपाचे हुन्छ, जुन हामीले ज्याम सर्भरहरू रन गर्दाखेरि हामीले युज गर्दा नर्मली एपाचे युज गर्छौँ। त्यसमा IIS पनि हुन्छ, एनजेक्स छ, W3C को आफ्नै छ, जिग्ज भन्ने छ हैन, लाइटी भन्ने छ, भनेपछि डिफ्रेन्ट टाइप अफ वेब सर्भरहरू छ। अब एउटा वेब सर्भरको मुख्य काम भनेको क्लाइन्टबाट आएको रिक्वेस्टहरू ह्यान्डल गर्ने भनेपछि एचटिटिपीमा आएको रिक्वेस्टहरूलाई उसले ह्यान्डल गर्छ, आएको इन्फर्मेसनलाई उसले प्रोसेस गर्छ। नर्मली सर्भर साइड को स्क्रिप्टहरू हामीले PHP, Python, Node.js आदि इत्यादिमा यिनीहरूमा लेखिरहेको हुन्छौँ। अनि त्यसपछि आएको पेजेसहरूलाई चाहिँ के गर्छ? सर्भिस गर्छ भनेको रिडाइरेक्सन गर्ने हो कि त्यहाँ कस्तो टाइपको इन्फर्मेसन पठाइरहेको छ, इमेल टाइपको छ कि होइन, इमेज हो कि सिएसएस हो कि जाभा स्क्रिप्ट भ्यालिडेसनहरू हो कि, ती चिजहरूलाई म्यानेज गर्ने पनि काम गर्छ। कनेक्सनहरू ह्यान्डल गर्छ भनेको एउटा युजरले मल्टिपल अथवा मल्टिपल युजरहरूले at the same time connection गरेर आएको छ, कुन चाहिँलाई प्रायोरिटी दिने अथवा सबैलाई प्रायोरिटी दिने हो कि कुनलाई म्यानेज गर्ने त्यो कुराहरू दिन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो सेक्युरिटी म्यानेजमेन्ट, जस्तै एचटिटिपिएस गरेको छ भने एचटिटिपीलाई सेक्योर बनाएर पठाएको छ, एसएसएल लेयरहरू हुनसक्छ, अथेन्टिकेसनमा हाम्रो टिएलएसहरू हुनसक्छ, भनेपछि डिफ्रेन्ट टाइप अफ एक्सेस कन्ट्रोलहरू त्यसलाई पनि ह्यान्डल गर्ने काम गर्छ। लगिङ र मोनिटरिङ गर्छ हैन, एररहरू लगहरू चाहिँ उसले राखिरहेको हुन्छ। वेबसाइट होस्टिङ कामहरू पनि सर्भरको थ्रुबाट म्यानेज गर्न सकिन्छ। त्यही भएर वेब सर्भर भनेको सिम्पली के हो त? एउटा क्लाइन्ट र वेबसाइटको बिचमा आउने एउटा ब्रिजिङ हो, जसले डाटाबेससित इन्फर्मेसन ह्यान्डल गर्छ, क्लाइन्टबाट आएको रिक्वेस्टलाई उसले रेस्पोन्सको रूपमा पठाइदिन्छ। अर्को क्वेसन छ, टेबल ट्याग भनेको के हो भनेर सोधिरहेको छ। टेबल ट्याग होइन, टेबल ट्याग भनेको सिम्पली के हो त? हाम्रो कुनै पनि इन्फर्मेसनहरूलाई यसरी टेबुलर फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने त्यसलाई हामीले टेबल ट्याग भनेर भन्छौँ। टेबल ट्याग गर्दा जस्तै यो माथिको सबैभन्दा इन्फर्मेसन हामीले राख्ने भनेको टेबल ट्यागबाट सुरु गर्छौँ, टेबल ट्यागबाट सुरु गर्छौँ, टेबल ट्याग क्लोज गर्छौँ। जतिवटा रो चाहियो त्यतिवटा टिआर गर्छौँ। भनेपछि हाम्रो यसमा एउटा टिआर हुने भयो, यो रो 0, अर्को टिआर गर्छौँ, दुईवटा रो, अर्को यो यसको लागि अर्को रो गर्छौँ, तिनवटा रो हुने भयो। अनि टिआरभित्र सेलहरूलाई हामी टिडी भन्छौँ होइन। टिएच भनेको चाहिँ टेबलको हेडिङ हो। टेबलको हेडिङमा राख्यो भने चाहिँ हामीले के भन्छ, बोल्ड भएर आउँछ र सेन्टर एलाइन भएर आउँछ। अब टिडीमा मात्रै राख्यौँ भने चाहिँ बोल्ड भएर आउँदैन, यसरी टिडीमा राख्यौँ होइन। दोस्रो टिआर, दोस्रो रोमा चाहिँ के छ त? राम र 20 छ। तेस्रो रोमा के छ त? हाम्रो सीता र 22 छ। अब दुईवटा रोहरूलाई जोड्नु पर्यो होइन, जस्तै दुईवटा हामीलाई के अरे कोलमहरूलाई जोड्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ? कोल स्प्यान भनेर भन्छौँ। कोल स्प्यान, कोल स्प्यान भनेर भन्छौँ। Col span equal to 2, col span equal to 2 भनेको मतलब के हो त? दुईवटा कोलमहरू जोडेको भनेको। जस्तै दुईवटा रोहरूलाई जोड्नु पर्यो, दुईवटा रोहरूलाई जोड्नु पर्यो, मैले यस्तो हालेछ, दुईवटा रोलाई जोड्नु पर्यो भने यसलाई हामीले रो स्प्यान भनेर भन्छौँ। Row span equal to 2 भनेर भन्छ। दुईवटा रो जोड्या भएर रो स्प्यान इक्वल टु 2 भनेर यसरी भन्छौँ। त्यहाँबाट यस्तो खालेलाई चाहिँ हामीले टेबल ट्याग भनेर भन्छौँ। अर्को छ इमेज म्याप। इमेज म्याप भनेको चाहिँ के हो त? कुनै पनि इमेजमा सर्टेन इन्फर्मेसन, सर्टेन क्लिकेबल एरियाहरू यदि म्यानेज गर्नु पर्यो भने त्यसलाई हामीले इमेज म्याप भन्छौँ। त्यो चाहिँ कुनै एउटा साइजमा हुन्छ, कुनै हामीले पोलिगन वाइज गर्न सक्छौँ, कुनै तरिकाले ट्रायङ्गल वाइज अथवा रेक्ट्याङ्गल वाइज हामीले गर्न सक्छौँ। त्यही भएर इमेजमा कुनै पनि क्लिकेबल एरियाको लागि हामीले इमेज म्याप भनेर युज गर्छौँ। जस्तै फर इक्जाम्पल हामीसित एउटा इमेज छ, इमेज के छ त? computer.jpg भन्ने छ, कम्प्युटरको एउटा इमेज छ। त्यो कम्प्युटरको इमेजमा हामीले युज म्याप भनेर के गर्यौँ? हामीले कम्प्युटर म्याप भनेर राख्यौँ। यो चाहिँ म्यापको लागि एरिया होइन, यो इमेजको विड्थ र हाइट डिफाइन गरेको छौँ। अब यो जुन कम्प्युटर म्याप भनेर अहिले बनाएको छौँ त्यसमा दुईवटा क्लिकेबल एरिया बनाएको छौँ। हामीले के गरेका छौँ त? एउटा एरिया, एउटा रेक्ट्याङ्गुलर एरिया बनाएको छौँ, एउटा सर्कुलर एरिया बनाएको छौँ, एउटा रेक्ट्याङ्गुलर एरिया बनाएको छौँ, एउटा सर्कुलर, एउटा रेक्ट्याङ्गुलर एरिया यसरी बनाएको छौँ। दुईवटा क्लिक गर्ने, यसको लागि कोअर्डिनेट पनि गिभन छ, कुन कुन कोअर्डिनेटमा के के राख्ने भनेर। अब यसमा क्लिक गऱ्यो, जस्तै मैले रेक्ट्याङ्गलमा क्लिक गरेँ भने मेरो कहाँ जान्छ त? monitor.html भन्ने पेजमा जान्छ त्यो इमेजलाई क्लिक गर्दाखेरि होइन। र यदि मैले यो सर्कलमा क्लिक गरेँ भने mouse.html मा जान्छ। अल्ट भनेको चाहिँ कुनै इमेजहरू लोड भएन भने अल्टरनेट टेक्स्टहरू दिने हो, त्यसलाई हामीले अल्ट ट्याग भनेर भन्छौँ। पछि यसरी म्यानेज गर्नेलाई चाहिँ हामीले इमेज म्याप भनेर भन्छौँ। ल, अर्को सोधिरहने क्वेसन हो, कम्पेयर र contrast between block level element र इनलाइन इलिमेन्ट। एउटा हुन्छ ब्लक लेभल इलिमेन्ट हुन्छ, एउटा हुन्छ inline element. Block level element भनेको के हो त? पुरै विड्थको इन्फर्मेसन दिन्छ, ब्लक पुरै ब्लकभरि नै डिफाइन गर्छ र नयाँ लाइनमा डिस्प्ले गर्छ, अरू इन्फर्मेसन आएर नयाँ लाइनमा डिस्प्ले गर्छ। तर इनलाइन भनेको त्यही लाइन, सेम लाइन होइन, उसलाई चाहिँ के हुन्छ, जति विड्थ डिफाइन गरेको छ त्यति मात्रै भए पुग्छ र त्यही लाइनमा चाहिँ हाम्रो सबै इन्फर्मेसन त्यही लाइनमा दिन्छ, त्यसलाई इनलाइन भनेर भनेको। त्यही भएर ब्लक लेभलमा के हुन्छ त? नयाँ लाइनमा स्टार्ट गर्छौँ, इनलाइन चाहिँ त्यही लाइनबाट सुरु गर्छ यदि कुनै डिस्प्ले आयो भने। विड्थमा चाहिँ यसलाई फुल विड्थ एभाइलेबल हुन्छ, यसले चाहिँ जति चाहिन्छ त्यति मात्र रिक्वायर गरेर लिन्छ। हामीले ब्लक लेभलमा हाइट र विड्थ डिफाइन गर्न मिल्छ होइन, यसमा चाहिँ इनलाइनमा चाहिँ हाइट विड्थ डिफाइन गर्दैन, किनभने त्यो लाइनबाटै कन्टिन्यू हुने भएर है। त्यही भएर हाम्रो ब्लक लेभल इलिमेन्टमा ब्लक र इनलाइन दुइटै इलिमेन्टहरू हुन सक्छन् नर्मल्ली, तर इनलाइन इलिमेन्टमा प्रायः जसो हाम्रो टेक्स्ट अथवा इनलाइन इलिमेन्ट नै हुन्छ है। स्पेसिङ चाहिँ टप बटमको हुन्छ, यो चाहिँ होरिजेन्टल स्पेसिङको लागि बढी युज हुन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, ब्लक लेभल इलिमेन्ट भन्यो भने ब्लक लेभल इलिमेन्टमा के छ त? Div this is a block element भन्यो एउटा, अनि यो इन्फर्मेसन सिद्धिएपछि फेरि प्याराग्राफ हामीले युज गऱ्यौँ, प्याराग्राफ युज गऱ्यौँ। प्याराग्राफमा के हामीले सर्टेन इन्फर्मेसन लेख्यौँ। अब यसले के गर्छ, जे जे इन्फर्मेसनहरू लेख्छौँ त्यो लेखेको इन्फर्मेसन एक एक लाइनमा, पहिलो लाइनमा यो डिस्प्ले हुन्छ, त्यसपछि दोस्रो लाइनबाट यो स्पेस सुरु हुन्छ, यो सुरु हुन्छ। त्यहाँबाट डिभ, प्याराग्राफ, हेडर, सेक्सन यस्तो टाइपमा लेखेको इलिमेन्टहरूलाई हामी ब्लक लेभल इलिमेन्ट भनेर भन्छौँ। तर इनलाइन इलिमेन्ट भनेको जस्तै स्प्यान, एङ्कर, बोल्ड, इटालिक यस्तो खाले भनेको इनलाइन, त्यही लाइनभित्र। जस्तै for example this is अब स्प्यानदेखि स्प्यानसम्म स्प्यान गर्नु भनेको मतलब के हो त? कुनै पनि इन्फर्मेसनलाई हामीले जस्तै मलाई कलरफुल बनाउनु पऱ्यो, span color is equal to red भनेर बनाउन सकिन्छ हैन। भनेपछि स्प्यानको इलिमेन्टहरू भयो, अनि यहाँ के अरे एङ्करको इलिमेन्टहरू भयो, यो जति पनि छ यो सबै केमा एउटैमा आउँछ। यो हामीले आउटपुट रन गऱ्यो भने this is inline text with अनि सर्टेन लिङ्क हैन, सर्टेन विथ लिङ्क भनेर एउटै लाइनमा आउँछ। त्यही भएर यस्तो खाललाई चाहिँ हामीले इनलाइन इलिमेन्ट भनेर भन्छौँ। त्यही भएर नर्मली स्प्यानहरू बोल्ड, इटालिक यस्तो टाइपको लागि चाहिँ हामीले इनलाइन इलिमेन्ट भनेर भन्छौँ। ल, अर्को रेगुलर सोध्ने क्वेसन हो HTML5 भनेको के हो? HTML5 भनेको अहिलेको लेटेस्ट भर्जन हो, HTML को लेटेस्ट भर्जन। यसमा चाहिँ हाम्रो सर्टेन इन्फर्मेसनहरू चाहिँ इम्प्रुभ गरेको छ। जस्तै यसले नेभिगेसनको कुराहरू गर्छ, सिमेन्टिक इलिमेन्टको कुराहरू गर्छ, मल्टिमिडियाको सपोर्टहरू छ, अथवा अरू टाइपको के अरे अफलाइन डेटाबेसको कुराहरू छ, GIS को कुराहरू छ, ती कुराहरू चाहिँ उसले ह्यान्डल गरेको छ हैन। जस्तै पहिलो चेन्ज भनेको के हो त? Semantic element. Semantic element भनेको मतलब के हो त? त्यो नाम सुनेर नै हामीले भन्न सक्छौँ त्यो के टाइपको इलिमेन्ट। जस्तै साइड बार भन्ने हाम्रो इलिमेन्ट छ भने हामीले के बुझ्छौँ, पक्कै नै साइड बारको लागि हो भनेर। फुटर भन्यो भने तलको लागि हो, फुटको लागि हो। हेडर भन्यो भने माथि हेड सेक्सनको लागि हो। नेभिगेसन भने नेभिगेसनको लागि हो। आर्टिकल भन्यो भने आर्टिकलहरू डिस्प्ले गर्नको लागि जस्तो फर्ममा हो भनेर यस्तो टाइपकोलाई चाहिँ हामीले सिमेन्टिक इलिमेन्ट भन्छौँ। सिमेन्टिक इलिमेन्ट भनेको जसको मिनिङफुल मिनिङ हुन्छ, त्यो नाम सुन्ने बित्तिकै हामीले के भन्न सक्छौँ, यो चाहिँ यसको लागि हो भनेर भन्छौँ हैन। जस्तै मैले ए भने चाहिँ ए भने यो ए भनेको ठ्याक्कै के हो हामी भन्न सक्दैनौँ, यो ए भनेको लिङ्कको लागि हो, तर यो सिमेन्टिक इलिमेन्ट होइन। तर हामीले कुनै पनि फुटर भन्ने बित्तिकै हामीले यो चाहिँ हामीले के बुझ्छौँ त, यो चाहिँ हाम्रो सिमेन्टिक इलिमेन्ट हो भनेर भन्छ। त्यही भएर सिमेन्टिक इलिमेन्टहरूले it helps in SEO। दोस्रो HTML5 को इम्पोर्टेन्ट इन्फर्मेसन भनेको मल्टिमिडिया सपोर्ट, अडियो भिडियोको इन्फर्मेसनहरू जुन छ यसले यसलाई सपोर्ट गर्छ, अडियो भिडियोको इन्फर्मेसनहरू सपोर्ट गर्छ। त्यहाँबाट अडियो, भिडियो, क्यानभास हैन, ग्राफिक्स आदि इत्यादि जे जे इलिमेन्टहरू बनाउनु छ हामीले त्यसलाई चाहिँ बनाउन सक्छौँ। यसरी चाहिँ हामीले प्ले गर्न सक्छौँ हैन। जस्तै प्ले गर्नलाई भिडियो प्ले गर्नु पऱ्यो भने सोर्स दिनु पऱ्यो, अनि टाइप के छ टाइप चाहिँ दिनु पऱ्यो। यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। फर्महरू पनि सजिलो टाइप, जस्तै इनपुट टाइप इक्वल इमेल भन्यो भने इमेल अलरेडी भ्यालिडेसन गरिदिन्छ, इनपुट टाइप डेट भन्यो भने डेट गरिदिन्छ, रेन्ज राखिदिन्छ, इनपुट टाइप टेल भन्यो भने टेलिफोन नम्बर गरिदिन्छ। भनेपछि यस्तो टाइपको अटोमेटिक बिल्ट इन भ्यालिडेसनहरू उसले अटोमेटिकली बनाइन्छ, हामीले जाभास्क्रिप्टबाट छुट्टा छुट्टै गरेर राख्नु पर्दैन। अनि अफलाइन डेटाबेस हुन्छ। अर्को भनेको लोकल स्टोरेजको कुराहरू हुन्छ, भनेको ब्राउजरमा कुकीको इन्फर्मेसन बिना नै हामीले सर्टेन इन्फर्मेसनहरू नेम भ्यालु पेयरमा स्टोर गर्न सक्छौँ। This is also the next advantage. Cross platform support, यो क्रस प्लेटफर्म सपोर्ट भन्नु खोजेको मतलब के हो त? नर्मल्ली हामीले जुनसुकै डिभाइसेसहरूमा युज गर्दाखेरि पनि त्यसमा चाहिँ युज हुन्छ हैन। हाम्रो रिजोल्युसनहरू जुनसुकै होस्, हाम्रो चाहिँ सानो मोबाइल ठुलो होस्, त्यसलाई चाहिँ हाम्रो युज गर्न मिल्छ। त्यो भनेको रेस्पोन्सिभनेस हुन्छ। अफलाइन सपोर्ट, डाटाबेसहरू अफलाइन सपोर्ट गर्न सक्छ, GIS को इन्फर्मेसनहरू अफलाइन सेभ गर्न मिल्छ, त्यसको लागि पनि युज हुन्छ। त्यही भएर जस्तै HTML5 को एउटा इक्जाम्पल हेऱ्यो भने हामीले के भन्यौँ, एउटा HTML5 भन्यौँ, अनि हामीले के अरे हेडर सेक्सनमा welcome भनेर राख्यौँ, यो हेडर ट्याग भयो। त्यसपछि सेक्सनमा हामीले HTML5 को पेज भनेर राख्यौँ, फुटरमा फुटरको इन्फर्मेसन राख्यौँ। This is the closing. यो हामीलाई के भयो त, एउटा HTML5 को सिम्पल इक्जाम्पल हो। भनेपछि यसरी हामीले इन्फर्मेसनहरूलाई क्रिएट गर्न सक्छौँ। नेक्स्ट अर्को सोधिरहने क्वेसन भनेको CSS selector. CSS selector भनेको के हो? डिफ्रेन्ट टाइप अफ CSS को सेलेक्टरहरू के के हुन्छन्? तर CSS को सेलेक्टर भनेको मतलब के हो त? हामीले कुनै पनि के अरे CSS को इलिमेन्टहरूको युज गरेर प्याटर्नहरू डिफाइन गर्नु छ भने CSS selector use गर्छौँ। HTML को इलिमेन्टलाई प्याटर्नहरू सेलेक्ट गरेर म्यानेज गर्छौँ। यसले ब्राउजरलाई के अरे के गर्छ त, कस्तो खाले रुलहरू एप्लाई गर्ने भन्ने कुराहरू डिफाइन गर्छ। धेरैवटा टाइपको CSS को सेलेक्टर हुन्छ। Most commonly are element selector. Element selector भनेको ट्यागको नामबाट सेलेक्ट गर्ने। जस्तै प्याराग्राफ P भन्यो भने यो प्याराग्राफ P भित्र जति पनि प्याराग्राफ आउँछ त्यो सबैको कलर ब्लू हुन्छ। यसरी प्याराग्राफ वाइज सेट गर्नेलाई हामीले इलिमेन्ट सेलेक्टर भनेर भन्छौँ। अर्को क्लास वाइज, जस्तै मानौ मसित पाँचवटा प्याराग्राफ छ, मलाई पाँचवटा प्याराग्राफ मध्ये मलाई दुईवटा मात्रै प्याराग्राफलाई चाहिँ केही चेन्ज गर्नु पर्यो भने हामीले के गर्छौँ, दुईवटालाई चाहिँ हामीले क्लास नाम भनेर दिन्छौँ। जस्तै हामीले यसरी डिभ गऱ्यौँ, क्लास इक्वल बक्स भन्यो। अब क्लास भन्यो भने चाहिँ जहिले पनि के गर्नुपर्छ, डट भनेर राख्नुपर्छ। CSS ले के बुझ्छ, डट भन्ने बित्तिकै यो पक्कै क्लास हो भनेर बुझ्छ। भनेपछि डट बक्सभित्र हामीले के गर्यौँ, बोर्डर राख्यौँ, सोलिड ब्ल्याक भन्यौँ। भनेपछि अब यो डिभ बक्सको इन्फर्मेसन जे छ त्यो चाहिँ के हुने भयो त? हाम्रो 1 पिक्सेलको सोलिड ब्ल्याक बोर्डरमा आउने भयो यसलाई। अर्को चाहिँ आइडी सेलेक्टर। आइडी सेलेक्टर भनेको जस्तै हामीले आइडी भनेर यसरी डिफाइन गर्छौँ। आइडी डिफाइन गर्ने बित्तिकै सिएसएसमा ह्यास साइन लगाउनुपर्छ। क्लास भयो भने डट, आइडी भयो भने ह्यास साइन। यसरी ह्यास हेडर गर्ने बित्तिकै यसले के बुझ्छ त? अब यो डिभको इन्फर्मेसनको जति पनि छ त्यसको ब्याकग्राउन्ड चाहिँ येल्लो हुनु पर्यो भनेर डिफाइन गर्नुपर्छ, हैन। अर्को चाहिँ ग्रुप सेलेक्टर। ग्रुप सेलेक्टर भनेको एउटै स्टाइल मल्टिपल इलिमेन्टहरूको लागि गर्नुपर्ने ग्रुप सेलेक्टर भन्छ। जस्तै हामीले कलर रेड गर्नु छ कुन कुनको लागि त? एच1को लागि र प्याराग्राफको लागि। भनेपछि यस्तो खाले इन्फर्मेसनलाई हामीले चाहिँ ग्रुप सेलेक्टर भनेर भन्छौँ। यसको ओभरअल एक्जाम्पल हेऱ्यो भने जस्तै अहिले हामीले यसमा हाम्रो एच1मा हेडिङ छ, प्याराग्राफ छ, डिभ छ, होइन, यी इन्फर्मेसन छ। हामीले प्याराग्राफ भनेपछि यो this is paragraph भन्ने इन्फर्मेसन चाहिँ हाम्रो ब्लू कलरमा हुने भयो, त्यही भएर त्यसलाई इलिमेन्ट सेलेक्टर भयो। डट बक्स, डट बक्स गर्ने बित्तिकै क्लास हो, यो क्लासको इन्फर्मेसन चाहिँ के हुने हो? बोर्डर 1 पिक्सेल सोलिड हुने भयो। आइडी मेन हो, होइन, त्यही भएर ह्यास गरेको छ आइडी मेन, यसको ब्याकग्राउन्ड कलर येल्लो हुने भयो। अनि मल्टिपल इन्फर्मेसन एच1 र एच2को कलर चाहिँ रेड भन्यो भने अब हाम्रो एच1 एच2 जति पनि आउँछ त्यो सबै कलर चाहिँ रेडमा आउने भयो। त्यो चाहिँ हाम्रो ग्रुप सेलेक्टर भयो। यसरी चाहिँ डिफ्रेन्ट टाइप अफ सेलेक्टरहरू युज गर्न सकिन्छ। ल, अर्को सोध्ने क्वेसन भनेको critically analyze the pitfall of three tier technology, होइन? किन चाहिँ एन टायर टेक्नोलोजी बेटर छ, थ्री टायर किन कम हुन्छ, यस्तो टाइपको क्वेसनहरू सोधेर आउँछ। नर्मली अघि पनि मैले भनिहालेँ, एन टायर टेक्नोलोजीमा एउटै टायरलाई पनि मल्टिपल टायरमा चेन्ज गर्नु मिल्छ। जस्तै थ्री टायर भन्यो भने चाहिँ हाम्रो एउटा प्रेजेन्टेसन लेयर भयो, एप्लिकेसन लेयर भयो र डाटाबेस भयो। तर एन टायरमा के हुन्छ त? यही एप्लिकेसन लेयर पनि मल्टिपल एप्लिकेसन लेयरहरूमा हुन्छ। रिजन वाइज सेपरेट गरे हुन्छ, लोकेसन वाइज सेपरेट गरे हुन्छ, होइन, डिफ्रेन्ट टाइपको वाइज सेपरेट गरे हुन्छ। जसले गर्दा एउटा सानो पार्टमा प्रब्लम आयो भने त्यही पार्टलाई मात्रै फोकस गरेर पुग्छ, पुरै ओभरअल सर्भरलाई हेरिराख्नु परेन, होइन। अनि एउटा कुनै चिजमा मलाई अपग्रेड गर्नु पऱ्यो, स्केलेबिलिटी गर्नु पऱ्यो, थप्नु पऱ्यो भने पनि त्यही पार्टलाई मात्रै मैले फोकस गरे पुग्छ, अरूलाई फोकस गरेर राख्नु पऱ्यो। त्यो जुनसुकै सिस्टमलाई हामीले जति धेरै ब्यालेन्स गर्छौँ, जति धेरै म्यानेज गर्छौँ, उति बेटर। जस्तै मलाई एक्जाम्पललाई यो एउटा सर्भर छ, यो एउटा सर्भर कुनै कारणले डाउन भइहाल्यो भने हामीले के गर्छौँ? अरू सर्भरले यसको कामहरू, लोडहरू ब्यालेन्स गर्छ, त्यसलाई हामी लोड ब्यालेन्सिङ भनेर भन्छौँ, होइन। अरूले चाहिँ त्यसलाई चाहिँ टेक ओभर गरिरहेको हुन्छ। त्यस्तो टाइपको इन्फर्मेसनहरू हामीले म्यानेज गर्छौँ है। त्यही भएर हाम्रो चाहिँ के छ अब यो नर्मल्ली यसको इन्फर्मेसन के छ? अब थ्री टायरको मेन भनेको हामीले कुनै पनि थपघट गर्दाखेरि प्रब्लम हुन्छ, जम्मा तिनवटा मात्रै लेयरहरू हुन्छन्, होइन। सबै कुराहरू चाहिँ त्यही मिडल लेयरमै डिपेन्डेन्ट हुन्छ, किनभने त्यसलाई चाहिँ टुक्रा गरेर राखेको हुँदैन। अनि त्यही चिजहरूलाई रियुज गर्नलाई पनि प्रब्लम हुन्छ र यही कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ यिनीहरूलाई बढी युज गरिँदैन। नर्मल्ली हामीले एन टायर टेक्नोलोजीहरू चाहिँ युज गर्छौँ। धेरै मोडल थप्न पनि पाइयो, स्केलेबल गर्न पनि पाइयो, आफ्नो तरिकाले डिजाइन बनाउन पनि पाइयो, ठाउँ अनुसारको फरक स्ट्राटेजी युज गर्न पनि पाइयो, होइन। यस्तो टाइपले चाहिँ हामीले युज गर्छौँ। मानौँ जस्तै फेसबुकले भएभरका सबै सर्भर एउटै सर्भरमा लगेर राखेको भए धेरै चिजहरू म्यानेज गर्न गाह्रो हुन्थ्यो। उसले के गर्छ, इन्डिया रिजनको लागि एउटा टाइपको रुल बनाउन सक्ला, उसले चाइनाको लागि अर्को रुल बनाउन सक्ला, भनेपछि आफ्नो आफ्नो तरिकाले म्यानेज गर्न सक्छ। These are the major advantage of N tier technology. This is the next one. अब अर्को एउटा सोधिरहने क्वेसन हो, एनोनमस एक्सेस भनेको के हो, होइन, र इन्टिग्रेटेड विन्डोज अथेन्टिकेसन भनेको के हो, यो तरिकाले सोधिरहेको हुन्छ। एनोनमस भनेको अननोन, थाहा नभइकन, कसैले युजर नेम पासवर्ड नहालिकन, होइन, कुनै चिजले एक्सेस गर्छ भने त्यसलाई हामीले एनोनमस एक्सेस भनेर भन्छौँ। भनेको मतलब लगइन गर्यो, तर लगइन गर्दाखेरि उसले हामीले फेसबुकमा हालेको जस्तो युजर नेम र पासवर्ड जस्तो गरेर उसले हालेन, उसको लागि कुनै पनि अथेन्टिकेसन चाहिएन, उसले अटोमेटिकली लगइन भयो। जस्तै पब्लिक वेबसाइटहरू, होइन, जस्तै हामीले कहिलेकाहीँ के अरे वाइफाईहरू चलाइरहेको हुन्छौँ, वाइफाईमा नि हाम्रो पब्लिक वाइफाईहरू गरेर हुन्छ, कुनै युजर नेम पासवर्ड केही हाल्दैनौँ, हामीले जस्ट क्लिक गर्ने बित्तिकै चलिरहेको हुन्छ। त्यो चाहिँ डिफल्ट लगइन अथवा के अरे गेस्ट टाइपको लगइन जस्तो। त्यसमा चाहिँ के हुन्छ, सेक्युरिटी कम हुन्छ। त्यही भएर हामीले बढी सेन्सिटिभ इन्फर्मेसन त्यसको थ्रुबाट हामीले सेयर गर्दैनौँ है। तर एनोनमस एक्सेस भनेको जसले पनि एक्सेस गर्नु पाउने, जतिखेर पनि एक्सेस गर्नु पाउने, कुनै अरू चिजहरू चाहिँ केही पनि नचाहिने, त्यसलाई हामीले एनोनमस एक्सेस भनेर भन्छौँ, होइन। जस्तै हाम्रो एक्जाम्पललाई एउटा कुनै वेबसाइट छ, त्यो वेबसाइटलाई हामीले लगइन गर्नलाई welcome to our website भन्यो, लगइनको इन्फर्मेसन आयो, जुनसुकै युजरले पनि त्यसलाई चाहिँ फ्रिक्वेन्टली हेर्न पाउने हुने भयो है। त्यो चिजलाई चाहिँ हामीले यसरी एनोनमस लगइन भनेर सेटअप गर्न सक्छौँ। त्यो चाहिँ सेटअप तर त्यति युजफुल चाहिँ होइन यो।
अर्को हुन्छ इन्टिग्रेटेड विन्डोज अथेन्टिकेसन, IWA भनेको मतलब चाहिँ यो भनेको चाहिँ के हो त, युजरहरूलाई चाहिँ विन्डोजको इन्फर्मेसन, विन्डोजको क्रेडेन्सियल युज गरेर अटोमेटिकली लगइन गर्ने। जस्तै हामीले आफ्नो विन्डोज लगइन गरेर हुन्छौँ, मैले आफ्नो ल्यापटप या कम्प्युटर मैले लगइन गरेर हुन्छु, त्यो मैले कम्प्युटर लगइन गरेपछि मलाई त्यो सिस्टममा जानलाई फेरि अर्को लगइन गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल हामीसित अफिस छ हैन, एउटा अफिसको कर्मचारी छ, अफिसको कर्मचारी ABC छ, ABC तीनवटा कर्मचारी छ। उनीहरूले आफ्नो आफ्नो कम्प्युटरको डेस्कटपहरू प्रोभाइड छ। उनीहरूले पहिला नर्मली के गर्छ त, आफ्नो अफिसको डेस्कटप चाहिँ लगइन गर्छ, आफ्नो डेस्कटप खुल्छ, खुलेपछि उनीहरूले काम गर्ने सफ्टवेयरहरूभित्र जान्छ, उनीहरूले आफूले काम गर्ने सफ्टवेयरको जति पनि प्यारामिटर छ त्यो सबैको फेरि आफ्नो आफ्नो युजर नेम पासवर्ड हुन्छ, त्यो सबै खोल्छ, अनि त्यसपछि बल्ल उनीहरूले काम गर्नतिर लाग्छ। तर इन्टिग्रेटेड विन्डोज अथेन्टिकेसनले के भन्छ त भन्दाखेरि एकचोटि विन्डोज लगइन गरिसकेपछि त्यो यसको मतलब के हो त, त्यो अफिसको डेस्कटप हो भन्ने बुझिन्छ। उसको जति पनि वेबसाइटहरू छ, जति पनि उसले काम गर्ने प्लेटफर्म छ, त्यो सबै अटोमेटिकली खोल्नु पर्यो, कुनै युजर नेम पासवर्डहरू राख्नु भएन हैन। त्यसले चाहिँ युजर नेम पासवर्ड नराखिकन अटोमेटिकली खोल्नु पर्यो। यदि बाहिरी अरू आफ्नो ल्यापटपबाट खोल्यो भने चाहिँ इन्फर्मेसन चाहियो, तर त्यही विन्डोजको इन्फर्मेसन छ भने चाहिँ खोल्नु भएन, अरू चिजहरू राख्नु भएन भनेपछि त्यस्तो खालेलाई चाहिँ हामीले भन्छौँ इन्टिग्रेटेड विन्डोज अथेन्टिकेसन। अब यो चाहिँ अघिको एनोनमसभन्दा चाहिँ बेटर एडभान्टेज भयो हैन, किनभने यो चाहिँ सजिलोको लागि बनाएको, तर एकदमै बढी सेक्योर फिचरहरूको लागि चाहिँ हामीले यो कुराहरूलाई रिकमेन्ड चाहिँ गर्दैनौँ है। त्यही भएर हामीले यसको लागि चाहिँ अथेन्टिकेसन चाहिँ विन्डोज अथेन्टिकेसन भनेर आफूले सेट गर्नुपर्ने हुन्छ। यसरी विन्डोज अथेन्टिकेसन भनेर चाहिँ युज गर्नुपर्ने हुन्छ। प्रायः जसो अफिसहरूले आफ्नो आफ्नो कुनै सफ्टवेयरहरूलाई चाहिँ किन फेरि छुट्टै युजर नेम पासवर्ड हाल्न नपरोस् भनेर विन्डोज लगइन गर्ने बित्तिकै, त्यो डेस्कटप लगइन गर्ने बित्तिकै सबै सिस्टम चाहिँ ओपन गरेर छोडिदिएर हुन्छ। त्यस्तो केसमा चाहिँ काम लागिरहेको हुन्छ है। त्यही भएर एनोनमस एक्सेसमा लगइन चाहिएन, यसमा चाहिँ लगइन चाहियो, तर कस्तो हुने भयो, विन्डोजको चाहिँ लगइन चाहियो, त्यसपछि त्यसैको आधारमा अटोमेटिकली सबै कुराहरू हुने भयो। सेक्युरिटी चाहिँ अब एनोनमसमा केही पनि हुँदैन, यसमा चाहिँ केही हदसम्म सेक्युरिटी हुन्छ हैन। नर्मली पब्लिक वेबसाइटहरू एनोनमस एक्सेसमा युज हुन्छ भने प्रायः जसो अफिसहरूमा चाहिँ युज हुन्छ इन्टिग्रेटेड विन्डोज हैन। अब युजरको आइडेन्टिटी चाहिँ एनोनमसमा चाहिँ थाहा हुँदैन, जो पनि हुनसक्छ, तर अफिसको कम्प्युटरवालामा चाहिँ थाहा हुन्छ, किनभने कसले त्यो डेस्कटप लगइन गर्यो त्यो चाहिँ एटलिस्ट एकचोटि चाहिँ थाहा हुन्छ। This is the one. अब कहिलेकाहीँ अर्को क्वेसन सोधिरहेको हुन्छ, राइट सर्ट नोट्स अन भनेर यस्तो कुकिज, XML डोम भनेर सोधिरहेको हुन्छ। अब कुकिज र सेसन मैले अघिल्लो पार्टमा पनि मैले यो कुराहरू अलिकति डिटेलिङमा भनेको छु। हाम्रो कुकिज, सरी, सेसन भनेको सर्भर साइडको हो हैन, जस्तै एड टु कार्टहरू गर्दाखेरि हामीलाई युज हुने हो इन्फर्मेसन सेभ गर्नको लागि। तर कुकिज भनेको चाहिँ क्लाइन्ट साइडमा सेभ हुने सानो फाइलमा सेभ हुने इन्फर्मेसन हो। त्यसमा नेम भ्यालु पेयरमा सेभ गर्छौँ र कुकिजको एक्सपायरी टाइम हुँदैन। कुकिजको एक्सपायरी टाइमको लागि चाहिँ हामीले नेगेटिभ भ्यालुहरू सेट गरिरहेको हुन्छौँ। जस्तै फर्स्टमा मेरो एउटा कुनै वेबसाइट छ, म आफूमा क्लाइन्ट भएँ, मैले कुनै एउटा सर्भरमा वेबसाइट लगइन गरेँ भने सबैभन्दा पहिलो कुरो मैले के गर्छु, रिक्वेस्ट भनेर पठाउँछु। त्यो रिक्वेस्ट पठाएपछि सर्भरले फर्स्ट टाइम लगइन भयो भएर सर्भरले के गर्छ, रेस्पोन्स पठाउँछ, रेस्पोन्स पठाउँछ प्लस कुकिजको इन्फर्मेसन पठाउँछ। यो कुकिजको इन्फर्मेसन गएर हाम्रो डेस्कटपमा गएर सानो फाइल बनाएर बसेको हुन्छ। अनि अब अर्कोचोटि हामीले त्यही साइटमा लगइन गऱ्यो भने हाम्रो रिक्वेस्ट प्लस त्यो कुकिजको इन्फर्मेसन अटोमेटिकली गएर बसेको हुन्छ, जसले गर्दा हाम्रो प्रिफरेन्सहरू, हाम्रो इन्फर्मेसनहरू हैन, हामीले कतिचोटि भिजिट गऱ्यौँ अथवा हाम्रो युजर नेम पासवर्ड के हो त्यो कुराहरू चाहिँ त्यसमा सेभ गरेर राख्दै आउँछ है। त्यही भएर अब कुनै पनि सेक्योर तरिकाले पठाउनु पऱ्यो भने चाहिँ HTTPS use गर्छौँ। अनि हामीले कुकिजहरू म्यानेज गर्नको लागि के गर्छौँ त, सेट कुकी भनेर युज गर्छौँ हैन, सेट कुकी भन्छौँ। अनि जस्तै नेम भ्यालु पेयर, यो मेरो नेम भयो, यो मेरो भ्यालु भयो। एक्सपायरी टाइम पनि हामीले सेट गरेर आउँछौँ। यदि एक्सपायरी टाइम सेट गरेन भने चाहिँ हाम्रो लामो समयसम्म सेभ भएर बसे आउँछ। र यो HTTP चाहिँ हाम्रो स्टेटलेस हुन्छ भनेको मतलब उसले कुनै पनि स्टेटहरू मेन्टेन गर्दैन, त्यही भएर स्टेटहरू मेन्टेन गर्नलाई हामीले सेसन र कुकिजहरू चाहिन्छ। र अलिकति सेक्योर टाइपको म्यानेजमेन्ट गर्नु पऱ्यो भने सेक्योर कुकिजहरू युज गर्न सक्छौँ, त्यो भएर HTTPS मा युज गर्न सक्छौँ। अर्को भनेको XML डोम भनेको के हो भन्छ हैन। डोम भनेको document object model. Document object model भनेको एउटा ट्री लाइक स्ट्रक्चर हो। कुनै पनि इन्फर्मेसन मलाई एक्सेस गर्नु पर्यो भने त्यो चिज चाहिँ मलाई एक्सेस गर्नको लागि चाहिने इन्फर्मेसन भनेको XML को डोम हो। जस्तै हाम्रो XML यो टाइपको फर्मेटमा हुन्छ। मलाई मानौ यो नेम छ हैन, नेम चाहिँ मेरो यहाँ के अरे युवा छ, मैले यो युवालाई चेन्ज गरेर युवराज भनेर मैले यसरी राख्नु पर्यो।
यसरी मैले राख्नु पर्यो भने मलाई पहिलो कुरो चाहिँ यहाँसम्म पुग्नु पर्यो, यो पाथसम्म पुग्नु पर्यो। यो पाथसम्म पुग्नलाई हामीले एक्स पाथ भन्छौँ, अनि बल्ल त्यसलाई हामीले चेन्ज गर्न पाउँछौँ। भनेपछि सबैभन्दा पहिलो कुरो मैले नामलाई के गरेँ, यो नामलाई लिनु पर्यो भने यो जहिले पनि एक्सएमएलको पुरै डकुमेन्टलाई हामीले एक्सएमएल डक भनेर युज गर्छौँ, अथवा हामीले जाभास्क्रिप्टको फर्ममा युज गऱ्यो भने डकुमेन्ट गर्छौँ। Document dot get element by tag name, tag name के छ त? नेम छ, नेम। अब मसित मल्टिपल नेमहरू हुनसक्छ अथवा मल्टिपल स्टुडेन्ट हुनसक्छ, त्यही भएर नेम 0 भनेको पहिलोमा आएको name dot child node, child node भनेको भित्रको इन्फर्मेसन, यो भित्रको इन्फर्मेसनलाई हामीले चाइल्ड नोड भन्छौँ। डट नोड भ्यालु भनेको यहाँ भएको भ्यालु, यो भ्यालुलाई चाहिँ हामीले यो भयो भनेपछि यो चिजलाई चाहिँ हामीले नेम भन्ने भेरिएबलमा जाभास्क्रिप्टको थ्रुबाट राख्यौँ भनेपछि हाम्रो त्यसमा कति आउने भयो, युवा भनेर आउने भयो। अब त्यसलाई मैले मोडिफाई गर्नु पऱ्यो भने त्यसको ठाउँमा चाहिँ अर्कोले लगेर रिप्लेस गर्नु पऱ्यो। जस्तै मैले के गर्नु पऱ्यो, यो इन्फर्मेसन इक्वल टु युवराज भनेर लेख्ने भने अब युवराजले रिप्लेस भयो। त्यही भएर एक्सएमएल डकुमेन्ट भनेको ट्री लाइकको एउटा स्ट्रक्चर हो जसमा इच पार्टहरू डिफाइन गर्न मिल्छ। कुनै चिजहरू मलाई मोडिफाई गर्नु पऱ्यो, एड गर्नु पऱ्यो, रिमुभ गर्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ हामीलाई डोम चाहिँ युज हुन्छ है यो इन्फर्मेसन। ल अब अर्को कुरो छ, जस्तै यहाँ एउटा सोधेको छ सर्भर साइड स्क्रिप्ट लेख्नु भनेको छ, भनेको नर्मली हामीले पिएचपी युज गर्छौँ अथवा डट नेट युज गर्छौँ। यहाँ लगइन चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। हाम्रो प्रोग्रामले के भन्नु पर्यो भने त it's user name र पासवर्ड चाहिँ इनपुटको रूपमा लिनु पर्यो। यदि युजर नेम र पासवर्ड ठिक छ भने होम पेजमा पठाउनु पर्यो, होइन भने चाहिँ ट्राई एगेन भनेर भन्नु पर्यो। भनेपछि सबैभन्दा पहिलो कुरा हामीले होम पेजको लागि के गर्यौँ त, सेसन स्टार्ट गऱ्यौँ होइन। अनि यदि सेसनको भ्यालु युजर नेम भनेर आएको छ भने हामीले चाहिँ लगइन डट एचटिएमएलमा पठाइदियौँ, होइन भने हामीले चाहिँ के गर्यौँ, खालि welcome हामीले होम पेजमै राख्यौँ होइन, के welcome to home page भनेर भन्यौँ। अब हामीले लगइन पेजमा पठाइदियौँ। अब जब लगइन पेजमा जान्छ, लगइन पेजमा इन्फर्मेसन हुन्छ। अब लगइन पेजमा हामीले इन्फर्मेसन के गर्नु पर्यो त, लगइन पेजको लागि पहिला त लगइन बनाउनु पर्यो, एउटा फर्म बनाउनु पर्यो, यसरी फर्म बनाउनु पर्यो, युजर नेम राख्नु पर्यो, पासवर्ड राख्नु पर्यो, लगइन बटन बनाउनु पर्यो, हाम्रो लगइन पेज भयो। अब सर्भर साइड स्क्रिप्टिङमा हामीले के गर्यौँ त, अब आएको इन्फर्मेसन मानौ युजर नेम एडमिन छ, पासवर्ड चाहिँ 1234 छ अरे, हामीले डाटाबेसबाट लिइरहेको छैनौँ, हामीले सिम्पली के गरिरहेको छौँ त, एक्सेस गरिरहेको छौँ। भनेपछि अब युजर नेम हाम्रो भ्यालिड युजर नेम एडमिन हो, भ्यालिड पासवर्ड चाहिँ 1234 भयो। अब मानौ यहाँबाट मैले कुनै युजर नेम राम भनेर टाइप गरेँ। अब युजर नेम राम भन्ने चिज मैले टाइप गरेको इन्फर्मेसन हामीले पिएचपीमा कसरी लिन्छौँ त, पिएचपीमा भेरिएबल बनाउन हामीले डलर युजर नेम भनेर गर्छौँ। अनि पोस्ट गरेर आएको इन्फर्मेसनलाई हामीले यहाँ के गरेका छौँ, पोस्ट गरेर पठाइरहेको छौँ। त्यहाँबाट पोस्ट गरेर आएको इन्फर्मेसन dollar underscore post user name भनेपछि यसलाई हामीले युजर नेममा के जाने भयो, राम भनेर जाने भयो। सिमिलरली पासवर्ड पनि जे राखेको छौँ त्यो इन्फर्मेसन जाने भयो। अब हामीले चेक गर्नु पऱ्यो यो भ्यालिड युजर नेम र यहाँबाट आएको युजर नेम सेम हो कि होइन चेक गर्नु पऱ्यो होइन। यदि युजर नेम र भ्यालिड युजर नेम सेम छ र हामीले टाइप गरेको पासवर्ड र भ्यालिड पासवर्ड सेम छ भने चाहिँ हामीले युजर नेमको भ्यालु यो चाहिँ युजर नेम हो भनेर सेभ गऱ्यौँ र होम डट पिएचपीमा सेन्ड गरिदियौँ। होइन यदि त्यो मिलेन भने चाहिँ हामीले म्यासेज के पठाइदियौँ, ट्राई एगेन भनेर पठाइदियौँ। भनेपछि यसरी हामीले इन्फर्मेसनहरू डिस्प्ले गर्न सक्छौँ। तर यो चाहिँ ओभरअल हाम्रो लागि सर्ट क्वेसनहरू हो, एक्जाममा सोध्ने सर्ट क्वेसन। मैले अघिल्लो पार्टमा अलरेडी भनेको थिएँ, म अझै पनि भन्छु, लङ क्वेसन वेब टेक्नोलोजीमा जहिले पनि पहिलो पार्ट केबाट सोध्छ त, एक्सएमएलबाट सोध्छ लङ क्वेसन। एक्सएमएलमा पनि स्पेसली एक्सएसडी चाहिँ एउटा हेरेर जाने, एक्सएसडी सबैभन्दा बढी फोकस गरेर जाने। त्यो बाहेक सोध्न सक्ने भनेको अर्को भनेको डिटिटी हो, अनि त्यो भनेको के अरे एक्सएसएलटी हो होइन, एक्सएसएलटी। यिनीहरू तिनवटा हेरेर जाने, यो लङ क्वेसन नै सोधियो होइन। लङ क्वेसन सोधेन भने पनि यो डिटिटी एक्सएसएलटी यिनीहरू सर्ट क्वेसनमा सोध्छ। दोस्रो भनेको डाटाबेसको कनेक्टिभिटी हो, भ्यालिडेसन प्लस डाटाबेसको कनेक्टिभिटी। भ्यालिडेसन प्लस डाटाबेसको कनेक्टिभिटी भनेको मतलब के, हामीलाई के सोध्छ, एउटा फर्म सोध्छ, एउटा यसो फर्म बनाउनु सोध्छ, त्यो फर्मलाई भ्यालिडेसन गर भन्छ, भ्यालिडेसन। अनि त्यहाँ भएको इन्फर्मेसनहरू चाहिँ डाटाबेसमा लगेर इन्सर्ट गर्नु पर्यो, अथवा डाटाबेसमा भएको इन्फर्मेसनलाई त्यसलाई सेलेक्ट गरेर डिस्प्ले गर्नु पर्यो। यो एउटा एकदमै पपुलर क्वेसन हो, एकदमै पपुलर क्वेसन। यी दुईवटा क्वेसन लङ क्वेसन एकदम पपुलर हो। थर्ड टाइपको क्वेसन बढी सोध्ने भनेको चाहिँ धेरै जसो सोध्ने क्वेसन भनेको सिएसएसबाट, एकदमै रेगुलर हिजो आज सिएसएसबाट बढी नै क्वेसनहरू आउन थालेको छ। सिएसएसमा चाहिँ जस्तै कुनै जस्तै इनलाइन भयो, बक्स मोडलहरू भयो, त्यसपछि गएर हामीले सिडो सेलेक्टरहरू भयो, अथवा कुनै चिजहरूलाई हामीले मोडिफाई गर्नु पर्यो, अथवा कुनैलाई हामीले रेड के अरे रेड कलरमा चेन्ज गर्नु पऱ्यो अनि त्यस्तो टाइपको अथवा डिफ्रेन्ट टाइप अफ सिएसएस, यी टाइपको क्वेसनहरू चाहिँ बढी सोध्छ। त्यही भएर यी तिनवटा क्वेसनहरू हामीले एक्जाम पोइन्ट अफ भ्यूले रेगुलर हेरेर गयौँ भने हाम्रो मोर देन इनफ, होइन? लङ क्वेसनलाई। सर्ट क्वेसनलाई चाहिँ आज हामीले गरेको भिडियोहरू नै छँदैछ, जस्तै सेसन भनेको के हो, कुकिज भनेको के हो, वेब सर्भर भनेको के हो, होइन? अथवा विन्डोज के अरे अथेन्टिकेसनहरू भनेको के हो आदि इत्यादि यी कुराहरू चाहिँ रेगुलर सोध्छ। त्यही भएर यसमा चाहिँ वेब टेक्नोलोजीमा केही प्रब्लमहरू छ भने यहाँभन्दा अगाडि मैले अरू पनि भिडियो बनाएको छु, ओओपी जाभाको बनाएको छु, डिएससीहरू बनाएको छु, त्यो पनि चेक गर्नु होला। र केही कुराहरू छ, कमेन्टहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with Yuvraj, यो च्यानलमा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।